तरस तो खाओ। बाबा बुला रहे हैं, बच्चों वतन में आओ, अब मुझको ना बुलाओ, तुम मेरे पास आओ। जब जब मुझे बुलाया तब तब मैं पास आया, सर्वस्व अपना देकर वादा हर एक निभाया। जब जब मुझे बुलाया तब तब मैं पास आया, सर्वस्व अपना देकर वादा हर एक निभाया। मेरे समान बनकर तुम भी वादा निभाओ, तुम भी वादा निभाओ। बाबा बुला रहे हैं, बच्चों वतन में आओ, अब मुझको ना बुलाओ, तुम मेरे पास आओ। मैं पास में तुम्हारे आता रहूंगा कब तक, इंतजार मैं वतन में करता रहूंगा कब तक।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज प्राण प्यारे बाबाको वाणी छ 2077 कार्तिक 8 गते शनिबार, तदनुसार 24/10/2020। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी हौ सच्चा सच्चा पुतली जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। आजको प्रश्न छ, बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार सुनाउनु भएको छ? उत्तरमा बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु, म को हुँ, के गर्छु, कसरी राम राज्य स्थापना गर्छु, कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजयी बनाउँछु। अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। तिम्रो दीपक बलेको छ, हैन? आत्मा एउटा दीपक हो, ज्योति हो, मस्तकको बीचमा चम्किरहेको। त त्यही आत्मा तमो प्रधान भएर कलियुगको अन्तसम्ममा निभिसकेको हुन्छ। त बाबा परमधामदेखि आउनु भएर हर एक आत्माको दीपक जलाउनुहुन्छ, अर्थात् ज्ञानको नेत्र प्रदान गरेर साथै ज्ञानद्वारा तेस्रो नेत्रको दीपक फेरि पुनः जल्दछ। र यसरी ज्ञान बल र योग बलले आत्मा दीपक फेरि उज्यालो हुन्छ। आजको गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु च सखा तुमी हो। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ। आत्माहरूले यी शरीरका कर्म इन्द्रियहरूबाट गीत सुन्यौ। गीतमा सुरुमा त ठिक थियो, पछि फेरि भक्तिका शब्द थिए, तिम्रो चरणको धुलो हुँ। बच्चाहरू चरणको धुलो कसरी हुन सक्छ र? यो गलत छ। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्वाण धाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाए, आफ्नो बारेमा पनि सुनाए, म कसरी आउँछु, आएर के के गर्छु। राम राज्य स्थापना गर्नुको अर्थ रावणमाथि विजय बनाउनु। बच्चाहरूले जानेका छन् राम राज्य र रावण राज्य यसै पृथ्वीमा नै भनिन्छ। अब तिमी विश्वको मालिक बन्छौ। धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछ। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छन्, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छन्। रावण राज्यमा वृद्धि धेरै हुन्छ, किनकि मनुष्य विकारी बन्छन्। राम राज्यमा हुन्छन् निर्विकारी मनुष्यहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक, रावण पनि बेहदको मालिक हुन्। अहिले अनेक धर्म छन्, गायन गरिएको छ। अनेक धर्मको विनाश बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। अब दशहरा मनाउँछन्, रावणलाई जलाउँछन्, हैन? बाबा भन्दै हुनुहुन्छ यो हो हदको जलाउनु, तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल भारतवासीले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवासी धेरै छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको दशहरा। देखाउँछन् लङ्कामा रावणले राज्य गर्थ्यो, सीतालाई हरेर लङ्कामा लग्यो। यो भयो हदको कुरा। बाबा भन्नुहुन्छ सारा विश्वमा रावणको राज्य छ, राम राज्य अहिले छैन। राम राज्य अर्थात् ईश्वरले स्थापना गरेको राज्य। सतयुगलाई भनिन्छ राम राज्य। माला जप्छन्, रघुपति राघव राजा राम भन्छन्, तर राजा रामलाई जप्दैनन्। जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्छन्। बाबाले भन्नुभएको के हो त? वास्तवमा याद गरेको हो भगवानलाई, जसले सारा विश्वलाई बनाउनुहुन्छ। तर राजा राम जो त्रेतायुगको राम हुनुहुन्छ, उहाँलाई उहाँको याद गरेर जप्छन्, वास्तवमा भगवान को हो भन्ने नजानेर। बाबा भन्नुहुन्छ, हिन्दूहरूले दशैंपछि फेरि दीपावली मनाउँछन्। दीपावली किन मनाउँछन्? किनकि देवताहरूको राज्याभिषेक हुन्छ। राज्याभिषेकमा बत्ती आदि धेरै जलाउँछन्। एक त राज्याभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको दीपक बल्छ। अहिले सबै आत्माहरूको दीपक निभ्न लागेको छ। कलियुग अर्थात अँध्यारो, अँध्यारो मतलब भक्ति मार्ग। भक्ति गर्दा गर्दा ज्योति कम हुन्छ। बाँकी त्यो दीपावली त नक्कली हो, यस्तो होइन, राज्याभिषेक हुन्छ। त्यसैले पटका पड्काउँछन्। दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्। यो उत्सव हो भक्ति मार्गको। यथार्थमा होइन, दीपावली वास्तवमा सतयुगको राज्याभिषेकको यादगार हो। साथसाथै दीपावली भनेको हर एक आत्माको जब ज्योति उज्यालो हुन्छ, जल्दछ, त त्यही दीपक हर आत्माहरूको माला बन्दछ। त्यसैलाई भनिन्छ दीपावली, दीपमाला। त बाबा भन्नुहुन्छ, जो राजा तखतमा बस्छन् उनको राज्याभिषेक दिवस धुमधामसँग मनाइन्छ। यी सबै हुन् हदका। अब त बेहदको विनाश सत्य सत्य दशहरा हुनु छ। बाबा आउनु भएको छ सबैको दीपक बाल्न। मनुष्यले सम्झन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव दियो बाल्छन्। सम्झन्छन् जसरी पुतली ज्योतिमा घुम्दै स्वाहा हुन्छ, त्यसै गरी हाम्रो पनि आत्मा अब महाज्योतिमा मिल्छ। यसमा दृष्टान्त बनाइएको छ। तिमी हौ आधा कल्पको प्रियतमा, हैन? वास्तवमा शिव बाबा हुनुहुन्छ क्षमा महाज्योति। त हामी बाबाप्रति बलिहारी जान्छौँ। बाँकी यो होइन कि ज्योतिमा हामी आत्मा ज्योति गएर मिसिहाल्नु, त्यस्तो छैन। र शिव बाबा परम आत्मा हुनुहुन्छ। हामी सबैजना आत्मा हौँ। शिव बाबा रचयिता हुनुहुन्छ, हामी सबै रचना हुन्। र हामी रचना उस रचयितामा ज्योतिमा ज्योति ज्योति मिल्ने होइन। तर बाबाले हामीलाई बाप समान ज्योति उज्यालो बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी हौ आधा कल्पको प्रियतमा। तिमी आएर एक प्रियतमा स्वाहा भएका छौ। चल्ने त कुरा होइन। जसरी ती प्रियतमा प्रियतम एक अर्कामा आसक्त हुन्छन्, यहाँ उहाँ एकै प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमाहरू, हैन? शिव बाबा एक साजन हो भने हामी सबै सजनीहरू हौँ। प्रियतमाहरूले उहाँ प्रियतमलाई भक्ति मार्गमा याद गरिरहन्छन्। प्रियतम हजुर आउनुभयो भने हामी हजुरमा बलि चढ्छौँ। भन्नुको अर्थ हामी उस पिता परमात्मामा अर्पण हुन्छौँ अथवा उहाँको कार्यमा हामी अर्पण हुन्छौँ। हजुर सिवाय हामीले कसैलाई पनि याद गर्ने छैनौँ। यो तिम्रो शारीरिक लभ होइन। ती प्रियतमा प्रियतमको शारीरिक लभ हुन्छन्। केवल एक अर्कालाई हेरिरहन्छन्। देख्न साथ मानव तृप्त हुन्छन्। यहाँ त एक प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमा। सबैले बाबालाई याद गर्छन्। वास्तवमा हामीले भक्ति मार्गमा भगवानको लागि धेरै धेरै खोजी गर्यौँ, पूजा गर्यौँ भगवान प्राप्तिको लागि। बाबा भन्नुहुन्छ यो त द्वापर युगदेखि नै तिमीहरूले गरेर आएका छौ। तब बल्ल अहिले हामी बाबालाई प्राप्त गर्दैछौँ। हुन त कसैले नेचर आदिलाई पनि मान्छन्, फेरि पनि ओ गड, हे भगवान, मुखबाट अवश्य निस्कन्छ। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुःख मेटाउनुहोस्। भक्ति मार्गमा त धेरै प्रियतमा प्रियतम हुन्छन्। कोही कसैको प्रियतमा, कोही कसैको प्रियतमा, हनुमानका कति प्रियतमा होलान्। सबै आआफ्नो प्रियतमको चित्र बनाएर फेरि आपसमा बसेर उनको पूजा गर्छन्। पूजा गरेर फेरि प्रियतमलाई डुबाइदिन्छन्। अर्थ केही पनि निस्कँदैन। यहाँ त्यो कुरा छैन। यहाँ तिम्रो प्रियतम सदा गोरो हुनुहुन्छ, कहिल्यै कालो बन्नुहुन्न। बाबा यात्री आएर सबैलाई गोरो बनाउनुहुन्छ। तिमी पनि यात्री हौ, तिमी पनि यात्री हौ नि। दूर देशबाट आएर यहाँ पार्ट खेल्छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदिमध्ये अन्त्यलाई जानेका छौ। त्यसैले तिमी भयो त्रिकालदर्शी ब्रह्माकुमार ब्रह्माकुमारीहरू। जसरी जगतगुरु आदिलाई पनि टाइटल मिल्छ नि, तिमीलाई यो टाइटल मिल्छ। तिमीलाई सबैभन्दा राम्रो टाइटल मिल्छ सुदर्शन चक्रधारी। बाबाले हामीलाई सुदर्शन चक्रधारी बनाउनु भएको छ। स्वयंको यस सृष्टि चक्रमा दर्शन कसरी हुन्छ यो हामीलाई बताउनु भएको छ। तिमी ब्राह्मणहरू नै सुदर्शन चक्रधारी हौ या शिव बाबा पनि हुनुहुन्छ? शिव बाबा पनि हुनुहुन्छ हो, किनकि सुदर्शन चक्रधारी आत्मा हो। शरीरसँग बाबा पनि यिनमा आएर सम्झाउनुहुन्छ। बाबा पनि ब्रह्मा बाबाको शरीरमा आउनु भएर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। शिव बाबा सुदर्शन चक्रधारी नहुने हो भने तिमीलाई कसरी बुझाउनुहुन्छ? उहाँ सदैव सबैभन्दा सुप्रिम, उच्चभन्दा उच्च आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र? उहाँ सुप्रिम बाबा नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। सुदर्शन चक्रधारी आत्माहरू सिवाय कोही बन्न सक्दैन। कुन आत्माहरू जो ब्राह्मण धर्मका छन्, जब शूद्र धर्ममा थिए तब जान्दैनथे। अब बाबाद्वारा तिमीले जानेका छौ। कति राम्रा राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र खुसी हुन्छौ। बाबाले हामी बच्चाहरूलाई कति राम्रा राम्रा कुराहरू भन्नुहुन्छ, जसबाट हामी कति खुसी हुन्छौँ। बाहिरकाले यो सुने भने आश्चर्य मान्छन्, ओहो यो त धेरै उच्च ज्ञान हो। तिमी पनि त्यस्तै सुदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गयो समाप्त। माया यति बहादुर छ, यहाँ सुनेको यही रहन्छ। जसरी गर्भमा बच्चा प्रतिज्ञा गरेर निस्किन्छ, फेरि पनि गरेको प्रतिज्ञा जहाँको त्यही रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ, राम्रो राम्रो धेरैले भन्छन्। ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्नेछु, यो गर्नेछु, बाहिर निस्क्यो जहाँको त्यही रहन्छ। तर फेरि पनि केही न केही असर रहन्छ। यस्तो होइन ऊ फेरि आउँदैन। वृक्ष बढ्दै जान्छ। वृक्ष बढ्दै गएपछि त्यसले फेरि सबलाई तान्छ। अहिले त यो हो रौरव नर्क। गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखेका छन्, जुन मनुष्यहरूलाई सुनाउँछन्, जसबाट केही डर रहोस्, त्यहीँबाट निस्केको हो। मनुष्य सर्प बिच्छी आदि बन्छन्। बाबा भन्नुहुन्छ, म तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीरसागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्तिधाम निवासी थियौ, फेरि सुखधाम पार्ट खेल्न आयो। अब फेरि हामी जान्छौँ शान्तिधाम र सुखधाम। यी धामहरू त याद गर्छौ नि, गायन पनि गर्छन्। तिमी माता पिता, त्यो अपार सुख त हुन्छ नै सतयुगमा। अहिले हो सङ्गम, यहाँ अन्त्यमा ट्राई ट्राई गर्छन्, किनकि अति दुःख हुन्छ। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्। लक्ष्मी नारायणको जोडी मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछन् र? माथिबाट हरेक आत्मा आउँछ। तर ईश्वरको अवतरण धेरै विचित्र छ। उहाँ नै आएर सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको पर्व शिव जयन्ती मनाउँछन्। यदि परमपिता परमात्मा शिवले नै मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ भन्ने थाहा भएको भए फेरि सारा विश्वमा परमपिताको मात्र पर्व मनाउँथे। बेहदको बाबाको यादगार मनाउँछन् तब जब बुझ्छन् शिव बाबा नै मुक्तिदाता गाइड हुनुहुन्छ।
उहाँको जन्म हुन्छ नै भारत खण्डमा। शिव जयन्ती पनि भारतवर्षमा नै मनाउँछन्, तर पूरा परिचय छैन, त्यसैले विदा पनि गर्दैनन्। जो बाबा सर्वका सद्गति दाता यस जन्मभूमिमा आएर अलौकिक कर्तव्य गर्नुहुन्छ, उहाँको जन्मदिन र तीर्थयात्रा त धेरै मनाउनु पर्छ। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ, तर कसैलाई थाहा छैन। शिव बाबा नै आएर मुक्तिदाता गाइड बन्नुहुन्छ। सबैले भन्छन् सबै दुःखबाट छुटाएर सुखधाममा लैजानुहोस्, तर बुझ्दैनन्। भारत खण्ड धेरै उच्च भन्दा उच्च खण्ड हो। भारत खण्डको महिमा अपरम अपार गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले मान्दैनन्। स्ट्याम्प बनाउँदैनन्। अरूको त धेरै बनाइरहन्छ। अब कसरी सम्झाउने जसले गर्दा उहाँको महत्व सबैलाई थाहा होस्। बेलायतमा पनि सन्यासी आदि गएर भारतखण्डको प्राचीन योग सिकाउँछन्। जब तिमीले यो राजयोगको बारेमा बताउँछौ तब तिम्रो धेरै नाम हुन्छ। भन, राजयोग कसले सिकाएको थियो? यो कसैलाई थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएको होइनन्। यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्। उनले यी कुरालाई बुझ्न र परिवर्तन होउन्। उनले भनुन्, हामीले पनि शास्त्र पढेका हौँ, तर अब जो बाबा सुनाउनुहुन्छ त्यो राइट छ, बाँकी सबै हुन् गलत। त्यसै गरी यो पनि बुझ्न वास्तवमा सर्वोच्च तीर्थस्थान यो हो जहाँ बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अन्त कहीँ छैनन्। तिमीले कति दान पुण्य गर्छौ। बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अन्य धर्म स्थापक कसैले दुःखबाट छुटाउँदैनन्। उनका अनुयायीहरू त आउँछन् नै उनको पछाडि। नम्बरवार सबैले पाठ खेल्न आउँछन्। पाठ खेल्दा खेल्दा तमो प्रधान बन्छन्। फेरि बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। त्यसैले यो भारतखण्ड कति महान तीर्थ हो। भारतवर्ष सबैभन्दा नम्बर 1 उच्च भूमि हो। बाबा भन्नुहुन्छ, मेरो यो जन्मभूमि हो, म आएर सबैको सद्गति गर्छु, सृष्टिलाई स्वर्ग बनाइदिन्छु। गायन पनि छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
तिमी बच्चाहरूलाई थाहा छ बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ। यस्तो बाबालाई धेरै प्यारले याद गर। तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन्। यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ कसैले चिन्दैनन्। यस्ता निस्कन्छन् जसले तिम्रो यो चित्र पनि लिन्छन्। राम्रा राम्रा चित्र बनायो भने पानी जहाज भरेर लैजान्छन्। जहाज जहाँ जहाँ खडा हुन्छ त्यहाँ यो चित्र लगाइदिन्छन्। तिम्रो धेरै सेवा हुनु छ। धेरै उदारचित हुन्डी भर्ने सावल शाह पनि निस्कन्छन् जसले यस्तो काम गर्नेछन्, जसबाट सबैलाई थाहा होस् उहाँ को हुनुहुन्छ, हैन, शिव बाबा को हुनुहुन्छ भनेर सबैलाई थाहा होस्। जो यस पुरानो दुनियाँलाई बदलेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिम्रो पनि पहिला तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि छौ, बुझेका छौ। हामीले यस ज्ञान र योग बलद्वारा विश्वलाई स्वर्ग बनाउँछौँ, बाँकी सबै मुक्तिधाममा जान्छन्। तिमी पनि अधिकारी बन्नु छ। बेहदका बाबाका बच्चाहरू हौ। बाबा के भन्दै हुनुहुन्छ, तिमीहरू बेहदका बाबाका बच्चाहरू हौ नि। शक्ति मिल्छ यादद्वारा। बाबालाई याद गरेपछि हामीलाई धेरै धेरै शक्ति मिलिराखेको छ। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ, अर्थात् बाबा सर्वशक्तिवान हुनुहुन्छ। सबै वेद शास्त्रको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ सेवाको। मुखबाट ज्ञान रत्नहरू सिवाय अरू केही ननिस्कियोस्। तिमी हरेक रूप बसन्त हौ। तिमीलाई थाहा छ सारा दुनियाँ हराभरा बन्छ, सबै थोक नयाँ, त्यहाँ दुःखको नाम हुँदैन। पाँच तत्त्व पनि तिम्रो सेवामा हाजिर रहन्छ। अहिले नोक्सान गर्छन् किनकि मनुष्य लायक छैनन्। बाबाले अहिले लायक बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रतन नै निकाल्नु छ। सेवाको उमङ्गमा रहनु छ। यादमा रहेर सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। अर्को 2 नम्बरमा छ, सच्चा सच्चा प्रियतमा बनेर एक प्रियतममा स्वाहा हुनु छ, अर्थात् बलि चढ्नु छ, अनि मात्र सच्चा दीपावली हुन्छ। आजको वरदान छ, गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाहको डबल सेवा मिलेको छ, तर दुवै सेवामा समय र शक्तिको समान अटेन्सन हुनुपर्छ। यदि श्रीमतको काँटा ठिक छ भने दुवैतिर समान हुन्छ। तर गृहस्थ शब्द बोल्न साथ गृहस्थी बन्छौ अनि बहानाबाजी सुरु हुन थाल्छ। त्यसैले गृहस्थी होइन, ट्रस्टी हौ। यस स्मृतिबाट गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैमा समानता राख, तब सदा हल्का र सफल हुन्छौ। आजको स्लोगन छ, फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित माया जित बन। फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित माया जित बन। छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आत्मदीप जगाए हो, आत्मदीप जगाए। घर घर में हो सच्ची दिवाली, घर घर में हो सच्ची दिवाली, ज्ञान प्रकाश फैलाए हो, आत्मदीप जगाए हो, आत्मदीप जगाए। मन मना भव के मंत्र से करे अंतर मन की सफाई, 84 जन्म पुराने घर में शिव ने ज्योति जगाई हो। जगमग चमके ये संसार, जगमग चमके ये संसार, चमक रूहानी लाए, आत्मदीप जगाए हो, आत्मदीप जगाए हो। घर घर में हो सच्ची दिवाली, घर घर में हो सच्ची दिवाली, ज्ञान प्रकाश फैलाए, आत्मदीप जगाए हो, आत्मदीप जगाए। श्रेष्ठ कर्म का खाता खोले, करे अविनाशी श्रृंगार। आ रहा विकर्माजीत संवत, लेके दिवाली बहार।
नवयुग आगमन की ये खुशियाँ, नवयुग आगमन की ये खुशियाँ, अनहद साज बजाए, आत्मदीप जगाए, ओ आत्मदीप जगाए। ओ घर घर में हो सच्ची दिवाली, घर घर में हो सच्ची दिवाली, ज्ञान प्रकाश फैलाए, आत्मदीप जगाए, ओ